So hello everyone, so सम्पूर्णलाई welcome to my YouTube channel. So अहिले चाहिँ म भ्लग कहाँबाट स्टार्ट गर्दैछु भन्दाखेरि चमैताको यो,
I'm sorry, but don't wanna talk. I need a moment before I go. It's nothing personal. I just
so त्यहाँबाट म भ्लग स्टार्ट गर्दैछु। सो आज चाहिँ हाम्रो यो वाइसिएल नेपालको श्रम तथा उत्पादनमा वाइसिएल नेपाल भन्ने मूल नाराका साथ 2 महिने अभियानको आज यो हामी यो खम्बु डाँडाको हामीले काम सुरु गर्दैछौँ। आज चाहिँ हाम्रो श्रमदान हो, श्रमदान तथा सरसफाइ कार्यक्रम हो। यसमा हाम्रो सम्पूर्ण साथीहरू लागिराख्नु भएको छ। सो आजलाई तपाईँहरूलाई म भिडियो यहीँबाट सस्पेन्सन गर्दैछु है त। अब साँच्चीकै माओवादी जागेकै हो त, गाउँ गाउँमा यसरी श्रम गरेर होइन। यसै क्रममा म थोरै यस कार्यक्रमको बारेमा हाम्रो धीरेन्द्र दाईसँग अलिकति केही कुरा राख्नेछु। सो म उहाँलाई अहिले कार्यक्रममा स्वागत गर्न चाहन्छु। खासमा यहाँ आज के भइरहेछ, यो कुन ठाउँमा हो, के गर्दै हुनुहुन्छ, ठ्याक्कै यो कार्यक्रमको औचित्य तपाईँले केही प्रश्न पारिदिनुहुन्छ?
हाम्रो वाइसिएल इलामको जिल्लाले निर्णय गरे बमोजिम इलामको देउमाई नगरपालिका वडा नम्बर 1 चमैताको माथि खम्बु डाँडामा अहिले यो एउटा यहाँ चाहिँ साकेला पार्क जस्तो भनौँ न, खम्बु डाँडा एउटा पर्यटकीय क्षेत्र निर्माण हुँदै गरेका ठाउँमा वाइसिएलले यो 2 महिने जनश्रमदान अभियान श्रम अभियान चलाइराखेको छ। यो श्रम अभियानमा चाहिँ यो सरसफाइ गर्ने, यहाँ वृक्षारोपण गर्ने, यसलाई अलिकति आकर्षक बनाउन चाहिँ आज हामीले यहाँ श्रम गरेर एउटा सांकेतिक हिसाबले यो कामलाई व्यवस्थित गरौँ भनेर आज यहाँ सुरु गरेको।
सो होइन, अहिले चाहिँ अनि यो माओवादी चाहिँ पुरै यो यस्तो काम गर्नुपर्छ, यसरी समाजलाई यसरी परिवर्तन गर्नुपर्छ भनेर यति हुडहुडी चाहिँ किन चलेको माओवादीलाई?
माओवादीले नै यो पहिला पनि यो व्यवस्था बदल्न जति मेहनत गर्यो र व्यवस्था बदलिएको छ, जनताको अवस्था र देशको चाहिँ अवस्था बदल्न माओवादी नै फेरि मेहनत नगरिकन हुँदैन भन्ने कुरा यो संविधान कार्यान्वयनको पछिल्लो समयमा 10 वर्षमा त्यो देखिसकिएको छ। त्यसो हुँदाखेरि माओवादीले आफ्नो पार्टी केन्द्रले समेत चाहिँ जनतासँग फर्किने र आफूलाई आफ्नो वर्गतिर फर्काउने भनेर चाहिँ पुसको केन्द्रीय समितिको निर्णयपछि जनता फर्किने भनेर अभियान चलाइराखेको छ र त्यो अभियान अन्तर्गत पनि यो कार्यक्रम हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, शुभकामना छ।
श्रम तथा उत्पादनमा वाइसिएल भन्ने मूल नाराको साथ देशव्यापी रूपमा सञ्चालन भइरहेको यो हाम्रो वाइसिएलको सर्कुलरमा हामी इलाम जिल्लाले चाहिँ आज दोस्रो पटक वृक्षारोपण, बृहत वृक्षारोपण गरिरहेको छौँ होइन।
एकदम
यो उद्घाटन यसको 2 महिने अभियानको उद्घाटन चाहिँ हामीले माई नगरपालिकाको नमुना सामुदायिक वनबाट उद्घाटन गरेको थियौँ भने आज दोस्रो पटक चाहिँ यो ऐतिहासिक खम्बुडाँडा र यो देउमाई नगरपालिका 1 नम्बर वडाको खम्बु डाँडामा र डम्बरदेवी माध्यमिक विद्यालय लगायत चौरी बजारमा चाहिँ हामीले वृक्षारोपण गरिरहेका छौँ। यो धुप्पी कल्कीको बिरुवाहरू लगाएर आजसम्म जतिजनाले श्रम गरिरहनु भएको छ वाइसिएलहरू, देशभरिका वाइसिएलहरू सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस अभियानलाई सबैले सक्सेस गरौँ होइन, सबै अभियानमा लागौँ। केन्द्रदेखि टोलसम्मको सबै कमरेडहरू उत्सुकता एकदम जागरुकता भएर लाग्नुहोला। हाम्रो यस अभियानले चाहिँ एउटा नेपालमा नयाँ खालको आयाम पैदा गरोस् भन्ने एकदम म त्यसको पनि कामना गर्न चाहन्छु।
हस्, धन्यवाद निरा कामरेडलाई। ल, यहाँको स्वास्थ्य शाखाका इन्चार्जजी हुनुहुँदो रहेछ, उहाँ पनि यहाँ वृक्षारोपणमा आबद्ध हुनुभएको छ। आज के छ, तपाईँले पनि वृक्ष रोप्दै हुनुहुँदो रहेछ?
हजुर, नमस्कार सम्पूर्णमा। म राजन राई, चमेरा स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीको रूपमा कार्यरत छु। आजको यस वृक्षारोपण कार्यक्रममा अब तपाईँहरूको कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागेको छ।
व्यक्ति
त्यसै गरी अब यो वृक्षारोपण कार्यक्रमले होइन समाज, वातावरण, स्वास्थ्य लिएर सम्पूर्ण कुराहरूमा एकदमै राम्रो हुने भएको होइन। अब यो कार्यक्रम गर्नुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद होइन। आगामी आउने दिनहरूमा पनि यस्तै प्रकारका कार्यक्रमहरूमा फेरि होइन सहभागी हुने बाचाको साथ फेरि पनि सम्पूर्ण कम्युनिटी तपाईँहरूको टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
देउमाई नगरपालिका वार्ड नम्बर 1
देउमाई नगरपालिका वडा नम्बर 1 को खम्बु डाँडा भन्ने
खम्बु डाँडा।
ल, मैले यो ठाउँको, यो गाउँको, यो भेगको इन्ट्रो दिनु परेन, यहीँका बासिन्दाहरूले मलाई इन्ट्रो दिइसक्नु भएको छ। अहिले चाहिँ हामी यो खम्बु डाँडा भन्ने जग्गामा वृक्षारोपण तथा सरसफाइ कार्यक्रम अभियान वाइसिएलको
खम्बुहरूको चाहिँ माथिमा उयो छ साकेला थान।
मा साकेला थान पनि छ।
साकेला थान चमैताको चाहिँ चौरी बजारबाट हामी उँभो लाग्दैछौँ, जहाँ चाहिँ खम्बु डाँडा भनेर हामी यसलाई चिन्न सक्छौँ, जहाँ राईहरूको मुन्दुम साकेला थान छ। त्यो पारवाङ सुङ्निमाको चाहिँ एउटा फोटाहरू छन् र यहाँ राई किराँतीहरूको लागि एकदम उँभौली उँधौलीमा चाहिँ ठुलो मेला पनि लाग्छ यहाँ। त्यति चर्चित र यो एउटा पर्यटकीय क्षेत्र पनि हो, साकेला नाच पनि बचाउने ऐतिहासिक पर्यटन क्षेत्र।
ऐतिहासिक वर्षमा दुईचोटि हुन्छ यहाँ, उधौली र उभौलीमा चाहिँ के भन्छ
ए
त्यही क्षेत्रमा चाहिँ हामी वृक्षारोपणको लागि हामी जाँदैछौँ।
साकेला डान्स।
ल, सो यहाँबाट भ्यूहरू चाहिँ त्यो धेरै टाढोहरू चाहिँ हेर्न नसकिने रहेछ, यहाँ बादल कुहिरो लागेर।
कुहिरोले पनि डिस्टर्ब गरिरहेछ हामीलाई।
त्यही हो। अरू बेला खुल्छ यो कुहिरो, यस्तै हो।
प्रायः खुल्दैन।
घाम लाग्यो भने खुल्छ, अब घाम लाग्नु भएन।
ए ए ए त्यसो हो,
इलामको त त्यही हो नि त, एउटा पहिचान पनि हो इलामको लागि।
ठिक छ। हो हो हो, होइन आफ्नो आफ्नो,
एकछिनमा कुहिरो आउने, एकछिनमा उज्यालो हुने होइन, यहाँको
ठिक ठिक ठिक। लगभग आधा आधी हिँड्यौँ हामी।
आदि हुने।
हिँड्यौँ अब त।
ल, हामी त्यहाँ तलबाट आएको, त्यहाँ केही ए ल हुन्छ, त्यहाँ तलबाट केही साथीहरू अझै आउँदै हुनुहुन्छ।
हामी जति कष्ट अहिले मात्रै हो, घुर्दाखेरि साह्रै पर्ला जस्तो छैन,
गोर्खाहरू चाहिँ साह्रै छिटो होला जस्तो छैन।
साह्रै टेकिराख्नु पर्ला जस्तो।
ए कामरेडहरूलाई भेटिगयो नि।
कमरेडहरू,
ल, के छ दिपक दाई?
अहिले हामी वाइएसएल नेपालको विशेष कार्यक्रम
अहिले हामी वाइसिएल नेपालको ए बिस्तारै हो, एक्सिडेन्ट हुन्छ है फेरि,
अन्तर्गत हामी यो
तलै जाने हो।
बाबा भलक बन्द न एकछिन।
तपाईँको यहाँ राई आँखाको साकेला मन्दिर आसपास मतलब के अरे यो थुम्रो न खम्बु डाँडामा आइरहेको।
खम्बु डाँडा केही साथीहरू पनि तल आउँदै हुनुहुन्छ, उहाँ
आफै बनाउने ल यसो गरेर क्या पछि कस्तो मजाले फुल्छ यार।
एउटा झ्याङ यहाँ बिनाको झ्याङ है।
कामरेडहरू लागिराख्नु भएको छ।
हजुर लाग्दैछ।
ठिक छ ठिक छ ठिक छ।
सयपत्री फुल फुलाउने
जमर्कोमा हुनुहुन्छ।
हामी
ल,
रातो खालको काँसी के भन्छ यसलाई?
यो रातो खालको।
राता राता सानो सानो फुल्छन्।
ल, सब कामरेडहरूलाई श्रम गर्ने जुनुन चलेको छ। सो यो जाडो, यो गर्मी, यो घाम पानी केही नभनिकन सबैजना जुट्नु भएको छ। झोला बोकियो त नि? ए कहिले फरफरिन्छ हौ त्यो चाहिँ? केही देखिँदैन रहेछ। ल, म चाहिँ अहिले यो चमैताको यो खम्बु डाँडा भन्ने ठाउँमा आएको छु। सो यहाँदेखि बादल पनि तल देखिन्छ, यहाँदेखि तल हेर्नुहोस् पुरा बादल यति यति हाइटमा आइदिएको छ। यहाँदेखि पहाडै देखिँदैन, छैन, सबै तल छ क्या। ऊ तल तल त घर देखिन्छ, यसरी तल देखाउनुपर्छ क्या घरहरू। ल हेर्नुहोस् है, देखिन्छ? त्यो भित्र घर छ क्या। अहिले यो बादल नखुलेर हो, खुलेको भएदेखि चाहिँ यस्तो दामी सिन देखिन्थ्यो। बब्ब यार, सेट। यो चाहिँ चमैताको खम्बु डाँडा हो। सो यहाँबाट मैले तपाईँहरूलाई अहिले चाहिँ श्रमदानको कार्यक्रम थोरै स्थगित गरेर यहाँ फोटो सेसन कार्यक्रम भइरहेछ।
फेरि पनि नमस्कार, अभिवादन।
श्रममा सबैजना जुट्नु भएको छ।
आज हामी यस इलाम जिल्ला वाइसिएल कमिटीको आयोजना र देउमाई नगरपालिका वडा नम्बर 1।
राष्ट्रिय चिप्लो है।
लास्टै चिप्लो। के छ खम्बु डाँडा वृक्षारोपण गरेर फर्किनु भएको? अबको कार्यक्रम कहाँ छ हाम्रो?
अब हाम्रो डम्बरदेवी स्कुलमा।
ए
अनि त्यो पछाडि चौरी बजार।
ल ल ल,
ल अब डम्बरदेवी गएर हामी वृक्षारोपण गर्छौँ, त्यहाँ भेट्छौँ हामी।
फेरि त्यहाँ भेट्छौँ हामी होइन? ल ल ल, हेलो, हुन्छ हुन्छ हुन्छ, ल।
डम्बरदेवीतिर लाग्यौँ है। अब हामी डम्बरदेवीमा भेट्नेछौँ।
बाटो बबाल छ है, बाटो बबाल छ।
यात्रा।
ल लाल सलाम, अभिवादन कामरेडहरूलाई।
ल
पुरा जनयुद्धकालको जस्तै भयो त है, जङ्गल जङ्गल पुरा लाइन लागेर हिँडेका छन् होइन? सङ्कटकालमा जस्तो नि। माओवादी फेरि जागेकै हो त। अहिले चाहिँ हामी खम्बु डाँडामा वृक्षारोपण गरिसकेर कामरेडहरू माथिबाट फर्किनुहुन्छ। अब चाहिँ यहाँ तल एउटा स्कुल छ अरे, त्यहाँ चाहिँ हाम्रो फेरि त्यहाँ सरसफाइ तथा वृक्षारोपण कार्यक्रम फेरि सञ्चालन हुँदैछ। सो कामरेडहरू आउने अगाडि केही साथीहरू गइसक्यो, यहाँ कोही आउँदै हुनुहुन्छ।
उहाँ बनाइदिनु। हजुर
भिडियो गर्नु त दामी हुँदो रहेछ त माथिबाट होइन।
हजुर।
ल अहिले चाहिँ हामी यहाँ डम्बर देवी माध्यमिक विद्यालयमा वाइसिएल तथा श्रम तथा उत्पादनमा वाइसिएल नेपाल भन्ने नाराको साथ आज हामी वृक्षारोपण गर्दै हामी यो डम्बर माध्यमिक विद्यालयमा आइपुगेका छौँ। सो आज यहाँ बिरुवा रोप्ने कार्यक्रम भइरहेछ। यहाँ माथि खम्बु डाँडा रोपिसकेर हामी यहाँ अहिले उपस्थित भइसकेका छौँ।
कल्कीको दुईटा माथि
तलदेखि आएकै छैन।
जनसहभागिता चाहिँ व्यापकै भएको छ यहाँ आज। धेरैभन्दा धेरै कामरेडहरू भेला भएर यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ। सो आज चाहिँ म यहाँ हाम्रो चमैताबाट तपाईँहरूलाई भिडियो प्रसारण गर्दैछु।
होइन नखोलौँ, काटौँ काटौँ काटौँ,
काटेरै गरौँ, यो अलिक सानै रहेछ कि।
गङ्गा
ल राम्रो भिडियो काट्छ है मैले। रोप्न थालेपछि मात्रै हेर्ने नि, अब त्यहाँ कहाँ फोटो खिच्न थाल्यो त्यो बिरुवा रोपेको होइन।
ल यस हाम्रो युआइसिएल नेपालको कार्यक्रममा यस के स्कुल डम्बर माध्यमिक विद्यालयका व्यवस्थापन समिति होइन,
व्यवस्थापन समितिको अध्यक्ष
व्यवस्थापन समिति अध्यक्षज्यूले पनि यस कार्यक्रममा सहभागिता जनाउनु भएको छ। डम्बर
चमैताको संस्थापक माओवादी सेक्रेटरी पहिला चमैता गर्ने।
चमैताको। ल ल
एउटा त पातलो बिच बिचमा होला, उहाँ एउटा उहाँ यहाँ छोडिदिउ।
ल अहिले हाम्रो निरा कमरेडले नै रोप्दै हुनुहुन्छ।
रोपिसक्यो नि यहाँ हेर्नु, यस्तो भएको हेर्नु त, रोपिसक्यो पो त।
ला अब यो रोपिसक्नुभयो? दुईजना त्यसरी फाटिएर हुँदैन नि त, सँगै जानु पऱ्यो नि त।
यसलाई होइन, यो त नि अब यसले यता, यसले यता।
केही कामरेडहरू चाहिँ यहाँ तल रोप्दै हुनुहुन्छ। आजको जनसहभागिता चाहिँ अत्याधिक उत्साहका साथ यो चाहिँ डम्बर माध्यमिक विद्यालयको प्राङ्गण हो।
बिरुवा ल्याउनु हिँड्नु त,
म पनि
जाउँ न आउनु।
यहाँ चाहिँ हाम्रो कल्की फुलको बिरुवा रोपाइँ हुँदैछ।
लानु भने खेमखाटमा।
दोकानमा कति भेला भएको छ पैसा आज?
ल श्रमदान सकेर खुसियाली मनाउँदै अब घर फर्किने। ल
कति चाहिँ रहेछ क्या, फी होइन कि
कफीमा पर किताबमा पर।
बिरुवा चाहिँ मेरो यस्तो हालतमा भइरहेछ हेर्नु कमरेड होइन।
ल
यो चाहिँ त्यहाँ माथि रोप्ने भन्दा भन्दै ठाउँले नपुगेर मैले यता हातमै बोकेर ल्याएँ ल।
अब ठ्याक्कै यो हाम्रो चमैता देउमाई नगरपालिका 1 नम्बरको वडा कार्यालय पछाडिपट्टि यहाँ हाम्रो शहीद स्मृति प्रतिष्ठान यहाँ रहेछ। सो यो भर्खर भर्खरै निर्माण भइरहेको रहेछ नि त होइन?
यो हाम्रो सूर्य अविनाश स्मृति प्रतिष्ठानको भवन हो यहाँ।
ए ल, यो भवन भर्खर सूर्य विनायक प्रतिष्ठान भवन चाहिँ भर्खर हुँदै रहेछ।
अनि उत्पादन चाहिँ कसले भन्छ, स्थानीय सरकारले?
तर स्थानीय सरकार होइन, हाम्रो धारणा त त्यस बेला स्थानीय सरकारकै हो नि त, होइन?
यही त हो धारणा।
यही हो नि त्यो धारणा भनेको। द्वन्द्वकालीन पिरियडमा मासतिरको प्रतिष्ठान बनेको छ नि, त्यो शहीदको प्रतिष्ठान सुरु उसकै नाममा चाहिँ चिया रोप्ने आयोजना गर्यो यहाँको स्थानीय पार्टी कमिटीले, होइन?
हजुर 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 हजुर
र रोप्न चाहिँ अब
सबै लाएर रोप्यो।
सबै लागेर आम जनता लागेर रोपेको।
सबै जनता लाग्यो।
त्यही बेला चाहिँ हो यहाँ रोप्दै गरेपछि तलतिर सेना झारेर अनि घेरेको चाहिँ हामीलाई
ए
ए उम्किन पाइएछ होइन?
उम्किन पाइयो।
त्यत्रो काम गर्दा नि घेर्छ सेना नि भडा, काम गर्नलाई त दिनुपर्छ नि त
ल है,
काम गर्दा पनि त्यो बेलाको पाँच थरको त्यतिखेर सभापति र उपसभापति अपहरण गरेर ल्याएको स्थिति थियो, थाहा छ छैन?
हौ। ए थाहा छ। त्यतिखेरको अवस्थामा गाविस अध्यक्ष चाहिँ हाम्रो गङ्गा दाई भनेपछि
होइन, त्यो सकिएको थियो, कार्यकाल सकिएको थियो।
सकेको थियो। तपाईँको कार्यकाल पछाडि को थियो?
द्वन्द्वकालमा त त्यो कार्यकाल सकिएको नि।
त्यो अब द्वन्द्वकालले गर्दा सिद्धिगयो नि होइन?
अनि 20 वर्ष कहाँ रह्यो त अनि द्वन्द्व पछाडि त।
तर गङ्गा दाईले नि एउटा उन्नति प्रगति चाहिँ गर्नुभएको छ। यो।
धेरै राम्रो कुरा। अनि हाम्रो अध्यक्षले के भन्नुभयो भने वार्ड अध्यक्षले त्यहाँनिर अब नाली बन्ने क्रम छ अरे कि यो बजार एरियामा अहिले रोपेर अर्थ छैन भन्ने कुरा रहेर नि दाइ,
यो यसमा नाली बन्ने?
होइन मास्तिर बजारमा
ए
यो हाम्रो तलसम्म चाहिँ रोपिराख्नु न ल।
पुछारैसम्म।
यो ल्याएको बिरुवा सिद्ध्याउन।
यो बिरुवा चाहिँ सक्नु पऱ्यो नि त यसलाई त।
ए खनौँ न खनौँ हामी।
अनि बाँकी भएको माथि रहेको बिरुवा चाहिँ उनीहरूलाई छोडिदिउँ, यहाँ बजारमा कसैले दिनुहुन्छ, हाम्रो नरबाजीहरूले बाँडिदिनुहुन्छ।
छैन त्यतिको।
किनकि हामी सबैलाई टाढा टाढा घर पुग्नु छ, धेरै आफ्नो कामको व्यस्तता छ, त्यसले गर्दाखेरि म एकदम छोटो रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आदरणीय दाई धीरेन्द्र शर्मा रमणज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जिल्ला सह इन्चार्ज दिदी सिन्धु राईलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस वाडाका निर्वाचित वाडाध्यक्ष मिनराज श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सचिव शान्ता बस्नेत दिदीलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सदस्य आदरणीय दाई प्रभास शर्मालाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई आयोगका देउमाई नगर अध्यक्ष धनबहादुर राईलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ
धन्यवाद दाइ पनि तलै हुनुहुन्छ। म एकचोटि बोलाएर
त्यो फोन गरेर लिएर आउनु न ल।
कार्यक्रम।
पार्टीका अध्यक्ष नरबहादुर काफ्लेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ, सम्पर्क गर्दै गरौँ न।
यसै
हुन्छ, हस्।
हाम्रो नेकपा माओवादी केन्द्रका जिल्ला सदस्य आकाश लिम्बुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुमन राईलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फौदवीर राई पनि हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर आजको रोपिएको थियो त्यसै सन्दर्भमा पनि वाडा यस हाम्रो वाडा कार्यपालिकालाई एउटा ज्ञापन पत्र बुझाउने हामीले एउटा ज्ञापन पत्र बनाएका छौँ। यो ज्ञापन पत्र पढेर सुनाइदिनुका लागि हाम्रा प्रदेश कमिटी सदस्य आदरणीय दाई प्रभास शर्मालाई मैले हार्दिक अनुरोध गरेँ यो हस्तान्तरण गरिदिनुका लागि।
कार्यक्रम भएको छ। पक्कै पनि अबको युग समाजवादको, समाजवादलाई साकार बनाउनको लागि हामीले श्रम र उत्पादनमा जोड दिनुपर्छ। त्योबाट मात्रै हामीले नागरिकहरूको जीवनमा परिवर्तन ल्याउन सक्छौँ भन्ने एउटा मूल अभिप्रायका साथ यो अभियान देशैभरि अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आज यहाँनिर यस क्षेत्रमा यो इलामको यो चमेका र इलामका विभिन्न क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउनु हुने पार्टीका अग्रज आदरणीय व्यक्तित्वहरूलाई यो कार्यक्रममा उहाँको सम्मान कार्यक्रम राख्नुभएको छ। र यो त्यसै गरी
यही बेहोराको रहेको छ हाम्रो यसै
नमस्ते, मेरो नाम चाहिँ अविरल राई, देउमाई नगरपालिका 4 मङ्गलबारे घर चाहिँ। हाम्रो विशेष भनेको चाहिँ यो अहिले साउन 1 गते 3 दिने टुर्नामेन्ट फुटबल खेलाइएको थियो। त्यसमा चाहिँ जीवन राईले हामीलाई सेकेन्ड प्राइज 10,000 दिएर चाहिँ सहयोग गर्नुभएको थियो। त्यसको सन्दर्भमा चाहिँ हामीले एउटा प्रशंसा पत्र तयार गरेको थियौँ। प्रशंसा पत्र पढेर सुनाउँछु है। क्लब रोयल देउमाई प्रथम खुल्ला पुरुष नकआउट फुटबल प्रतियोगिता 2082 प्रशंसा पत्र। मिति 2082 असार 31 गतेबाट साउन 1 गतेसम्म क्लब रोयल देउमाई, देउमाई नगरपालिका इलामद्वारा आयोजित प्रथम खुल्ला पुरुष नकआउट फुटबल प्रतियोगिता 2082लाई सम्पन्न गर्नका लागि निमित्त उक्त प्रतियोगितामा द्वितीय पुरस्कार रु 10,000 आर्थिक सहयोग गर्नुभएको श्री जीवन राईज्यूलाई उक्त कार्यको उच्च सम्मानबाट यो प्रशंसा पत्र प्रदान गरिएको छ र यो हस्तान्तरण।
अलि बाहिर आउनु, अलि बाहिर आउनु।
प्रदान गर्नका लागि आइदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत फाकफुतुङ गाउँ कमिटी, वाइसेलका जिल्ला कमिटी साथीहरू अनि माई नगर पार्टी, त्यसै गरी क्लब रोयल देउमाई होइन, यसै गरी सम्पूर्ण स्थानीय सरकार प्रमुख वाडाध्यक्षज्यू, त्यसै गरी विद्यालय परिवार, त्यसै गरी यायोखा किराँत राई यायोखा यो 1 नम्बर वाडा कमिटी, नगर कमिटी र सम्पूर्ण यस कार्यक्रममा हामीलाई साथ दिनका लागि, यो कार्यक्रमलाई सफल बनाउनका लागि हामीसँगै हातेमालो गरेर यो कार्यक्रम सफल बनाउन आइदिनु भएकोमा जिल्ला कार्य समिति, वाइसेल जिल्ला कार्य समिति इलामको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र यस अब कार्यक्रमको अन्तिम चरणमा हामी पुगेका छौँ र म पनि आदरणीय दाईलाई आफ्नो भनाइ शुभकामना राखिदिन हुन भन्दै म आफू पनि बिदा लिँदै यो कार्यक्रममै दाईकै तर्फबाट नै एकैचोटि प्रमुख अतिथिकै तर्फबाट अन्त्य गरिदिन पनि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, सलाम।
धन्यवाद इलाम जिल्ला युवा कम्युनिस्ट लिगका अध्यक्षज्यू। यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सबै जिम्मेवार कमरेडहरू, यो देउमाई नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, 2 नम्बरका वार्ड सदस्य, त्यस्तै डम्बरदेवी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरू, यहाँ उपस्थित हाम्रा सहभागी सम्पूर्ण साथीहरू, आज हामी अलिक फरक परिवेशमा, अघि हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभयो, हामी अहिले युवाहरू कसरी राजनीतिमा टिकाउने भन्ने जुन प्रश्न छ, त्यो सँगसँगै अहिलेको खास चिन्ता चाहिँ के हो भने हिजो हामी सबै मिलेर देशलाई गणतन्त्रसम्म ल्यायौँ, देश गणतन्त्रमा आयो। अब यसलाई बचाउने भनेको, हामीले यो व्यवस्था बचाउने भनेको जनताको अवस्था र राष्ट्रको अवस्था नबदलिकन अब सम्भव छैन। त्यो बदल्नका निम्ति अब फेरि हामी एक पटक फेरि कसिएर नलागिकन हुँदैन भन्ने कुरा अहिले पछिल्ला खास गरिकन राजावादीहरूको चाहिँ प्रतिक्रियावादीहरू, पुनरुत्थानवादीहरू शक्तिहरू चाहिँ अहिले चलमलाउन खोजेको परिस्थितिबाट अब देखिन्छ भने समाजमा भएका सबै पनि वामपन्थी क्रान्तिकारी शक्तिहरू र परिवर्तनकामी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। र त्यो आउने भनेको चाहिँ हिजो जसरी जनयुद्धले 62-63को जनआन्दोलनसम्म ल्याउँदाखेरि एक ठाउँमा ल्याएको परिस्थिति थियो र संविधान निर्माणको एउटा परिवेश बन्यो। त्यसै गरी यो देश बनाउनका निम्ति अब माओवादीले नयाँ ढङ्गबाट जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाउने भनेर माओवादीको केन्द्रीय समितिले पनि निर्णय गरेको छ। त्यही गरिकन वाइसिएलको भर्खरै केन्द्रीय समितिको बैठकबाट 2 महिने श्रम अभियान चलाउने भन्ने जुन अभियान अन्तर्गत यहाँ पनि एउटा साङ्केतिक हिसाबबाट यहाँ कार्यक्रम सुरु भएको छ। खासमा अब हिजो जनयुद्धकालमा यहाँ धेरै विकास निर्माणका काम भएका छन्। यहाँ चाहिँ देउरालीदेखि विद्युले सडकको कुरा भयो, यो चिया बगानको कुरा भइहाल्यो, यहाँ विद्यालयलाई चाहिँ व्यवस्थित गर्ने, यहाँको अक्षय कोष निर्माण गर्नेदेखि यहाँको बजार बसाउनेदेखि त्यतिखेरका धेरै परिवर्तनका कुराहरू, गाउँको विकासको कुरा, समृद्धिको कुरा र अधिकारका विषयमा जसरी त्यतिखेर एक भएर चमेदावासीहरू लाग्नुभएको थियो, आज वृक्षारोपणको सन्दर्भमा आउँदाखेरि मैले फेरि त्यो पाएको अनुभूति गरेको छु। आज खम्बुडाँडा क्षेत्रमा वृक्षारोपण भयो, सरसफाइ भयो, कृषि डम्बरदेवीको प्राङ्गणमा भयो र पुरानो चिया बगान एउटा सिम्बोलिक हिसाबले रोपिएको थियो त्यतिखेर, र त्यो चिया बगान क्षेत्रमा पनि केही वृक्षारोपणका कामहरू भएका छन्। र आज हामी फेरि संयोगवश त्यतिखेर रगत बगाउने शहीदहरूकै सम्झनामा निर्मित सूर्य अविनाश स्मृति प्रतिष्ठानको भवनमा आज यो एउटा कार्यक्रम गर्न पाउँदाखेरि धेरै खुसी भएको कुरा म यहाँ राख्न चाहन्छु। म खुसी सबैतर्फबाट, हाम्रो नेतृत्व तहबाट यहाँ उपस्थित हुने सबैको तर्फबाट म खुसी पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी यङ कम्युनिस्ट लिगलाई धन्यवाद दिन चाहन्छु। स्थानीय यहाँ वडा अध्यक्ष लगायत सबै स्थानीयवासीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अबको विकास समृद्धि भनेको राज्यको स्रोत साधन शक्तिलाई जनतासँग एकाकार गरेर सँगसँगै लिएर नगइकन अब विकास सम्भव छैन र दिगो विकासको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ दिगो विकासमा मात्रै हाम्रा चाहिँ साधन स्रोतहरू र जनशक्ति खर्च गर्दाखेरि मात्रै नेपालमै केही गर्न सकिन्छ, नेपालमा सम्भव छ भन्ने परिस्थिति बनाउन सकिन्छ। त्यति नगरिकन अब हामीले लेखेको संविधानको प्रस्तावनामा लेखेको समाजवाद र हामीले अहिले भनेका सबै पार्टीहरू, खास गरिकन कम्युनिस्टहरूले त साम्यवादसम्म जाने लक्ष्यका साथ चाहिँ हामी पार्टी गठन र पार्टीका गतिविधिमा छौँ भने हामी त्यो तर्फ जान सक्दैनौँ। त्यसैले समाजका यी सबै खालका अन्याय अत्याचारहरूको अन्त्य गर्दै देशलाई चाहिँ समृद्ध बनाउनु अब हाम्रो दायित्व छ। त्यो दायित्वभित्र आज हामी यो भूमिकामा बिस्तारै अगाडि बढ्न अब सुरु गरेका छौँ, नयाँ ढङ्गबाट अगाडि बढ्न सुरु गरेका छौँ। यो सन्देश यहाँहरू सबैले गाउँ गाउँमा पनि लानुहुनेछ र अन्यत्र पनि यसलाई नियमितता दिने, अब मासिक हिसाबले हिजो जस्तै मासिक हिसाबले हाम्रा कमिटीहरूले पनि अगाडि बढाउनेछन्, अन्य समूहहरूले पनि अगाडि बढाउलान् र त्यसै गरिकन यसलाई चाहिँ निरन्तरतामा अगाडि बढाइयो भने मात्रै फेरि हामी एउटा चाहिँ उचाइ हासिल गर्न सक्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरू सबैलाई आज दिनभरि खटेर मद्दत गर्नुभयो। यहाँ खाजा खुवाउने सबै साथीहरूलाई चाहिँ विशेष आयोजक, यो बिरुवा व्यवस्थापन गर्नेदेखि लिएर हाम्रो पत्रकार मित्रहरू सबैप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्ने कुरा सँगसँगै यो कार्यक्रम पनि यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।